त साथीहरू, good morning, welcome welcome back to on my Pabitra Vlog YouTube channel. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म हेर्नुहोस् यो रेसिपी होइन है, मेरो यसरी दिनचर्या चाहिँ यसरी गर्दैछु। मेरो बहिनीले पनि अलिकति उयो दिँदैछु कि टाइम, किनभने उसले नै खाना पकाउने, उसले नै सबै कुरा गर्ने, अनि मेरो खुट्टाहरू पनि दुखेर कस्तो भइरहेको छ नि त। अनि त्यही भएर अलिकति यताउति चलमल गर्नुपर्छ भन्ने सोचले आज चाहिँ हामी दुईजना छौँ, बङ्गुरको मासु पकाउँदैछु। यहाँ चाहिँ पर्क मिट मैले काटेर पर्क मिट चाहिँ यहाँ पिस बनाएको छु दुईजनाको लागि। अनि यहाँनिर टमाटर छ, यहाँनिर अनियन छ चप, अनि यहाँनिर मेरो सधैँ जस्तै के अरे नाइफले चाहिँ च्याक च्याक किच्याएको लसुन छ, गार्लिक, एन्ड then यहाँनिर चाहिँ ग्रिन कोरिएन्डर छ। अनि म अरू मसला खानै सक्दिनँ आजभोलि, के भयो थाहा छैन। सो मैले चाहिँ यहाँनिर मिट मसला, बिएमसीको मिट मसला थोरै हाल्छु, अरू मसला हाल्दिनँ, योभन्दा बढी के पनि हुँदैन, नुन र बेसार हुन्छ, ए त्यति हो। अनि साथीहरू यहाँनिर चाहिँ ताउ तातिसक्यो। हेर्नुहोस् है, हामी ओइली बढी खाँदैनौँ, उसै पनि पर्क मिटमा चाहिँ एकदमै ओइली हुन्छ, फ्याट हुन्छ। एकदमै लो फ्लेममा चाहिँ मैले चाहिँ बसाइरहेको छु। अब यसमा न म मेथी पड्काउँछु न के गर्छु, के पनि गर्दिनँ। अब म यो के भन्छ, मान्छेहरूले चाहिँ अब अनियन हाल्छ, तर म चाहिँ अहिले अनियन हाल्यो भने पुरै जल्छ, किनकि यो पर्क मिटमा चाहिँ एकदमै फ्याट भएकोले बढी हुन्छ। सो म चाहिँ अब के गर्दैछु भने अब यसमा चाहिँ तातिएको छ। अब मैले चाहिँ चप गरेको यो पिस गरेको पर्क मिट हालेँ। अब चाहिँ म चलाइदिन्छु, अब टर्मरिक हाल्छु, बाँकी के पनि हाल्दिनँ, यहाँ देखाएको मसाला मात्रै हाल्छु। ल है त साथीहरू, मेरो दिनचर्या यसरी सुरुवात हुँदैछ। साथीहरू अब मैले यहाँ स्वाद अनुसारको टर्मरिक के अरे सल्ट हालेको छु, अनि टर्मरिक हालेको छु। अनि यो अब यत्तिकै धेरै हुन्छ नि त, अनि फ्राई गर्दा गर्दा चाहिँ अब अलिकति ऊ हुन्छ, अनि यसलाई छोप्ने पनि होइन, यत्तिकै फ्राई गरेर यत्तिकै फ्याट कति आइसक्यो। म धेरै फ्याट भयो भने खानै सक्दिनँ। अनि यसरी फ्राई गरेर यत्तिकै एकदमै लो फ्लेममा चाहिँ गरिरहने हो। अनि एकछिनमा यो राम्रो भएपछि बल्ल अनियन हाल्ने हो। गाइजहरू अब चाहिँ पर्क मिट चाहिँ एकदमै ब्राउनी आयो। अब बल्लले हाल्ने हो अनियनको चप चाहिँ, किनभने अरूमा चाहिँ म त्यो हाल्छु, तर यसमा चाहिँ किनकि यो एकदमै पछि फेरि यो फ्राई गर्दा गर्दा धेरै ऊ आउँछ क्या। अनि अब यो ब्राउनी हुन थालेपछि टमाटर सबै कुरा हालिदिन्छु। अरू मसला चाहिँ के पनि हुँदैन, म धेरै हाल्दै हाल्दिनँ, मन पराउँदिनँ। गार्लिकको यो किच्याएको पनि यसरी हालिदिने। हामी प्रायः जसो जिन्जर म युज गर्दिनँ चायमा, अरू अरूमा मात्रै खान्छ फिक्का चायमा, अनि कुनै कुनै स्वादमा मात्रै, अनि राँको मासु र कुखुराकोमा मात्रै युज गर्छु, अरू कुनैमा पनि सब्जीमा युज गर्दैन म, मन पर्दैन त्यति साह्रो जिन्जर चाहिँ मलाई, अरू स्वादमा मात्रै मनपर्छ। ल गाइस, अब गार्लिक र अनियन क्या ब्राउनी भएर आयो। अब चाहिँ म यो मिट मसला हालिदिएँ। मसलाको नाममा यति नै हो, अरू कुनै पनि लाइँदैन गाइजहरू। यी अनि टमाटर हाल्ने हो, त्यति भए यो लपक्क हुने बित्तिकै उतारिदिने हो। है त साथीहरू, अब म छोपेर राखिदिन्छु बल्ल चाहिँ, अहिलेसम्म छोपेकै थिइनँ। ल गाइस, क्या खतरा भयो, पाक्यो। अब चाहिँ दुईजनाको पाक्यो। अब चाहिँ यहाँनिर ऊ हालिदिने हो, कोरिएन्डर हालिदिने हो, अनि चलाइदिने, अनि छोपिदिने, पाक्यो। अब साथीहरू यो पकायो, अब ढिँडो खान लागेको, यो भात खान लागेको, एकदमै भोक लागेको छ अब खाने। लु साथीहरू, अब अघिको यी खाना बनाएँ नि मैले, अब त्यही खाना खानु लागेको, एकदमै भोक लागेको छ साथीहरू होइन। यहाँ भात पनि छ, अनि यहाँ साग छ, यो पोक्चोय पकाएको छ, अनि त्यहाँदेखि यो आलु पनि छ, डल्ले खोर्सानी छ है, बङ्गुरको मासु छ। आज अनि ढिँडो पनि खाने हो क्या साथीहरू, कस्तो खान मन लागेको छ, त्यही भएर। पहिला त यो मासुमा पहिलो गाँस है त। एकदमै डिलिसियस। दाल पनि पकाएँ नि साथीहरू, यो डल्लो दाल हो क्या, यो सिक्किमबाट ल्याएको दाल।
कम्ती मिठो छैन है दिदी यो सिक्किमबाट ल्याएको दाल, होइन त?
गरेर खानुपर्छ।
यहाँनिर मेरो तल्लोपट्टिको छिमेकी दिदी हुनुहुन्छ क्या, हामी एउटै घरमा बस्छौँ नि त। अनि उहाँले पनि मुकबाङ हेर्नु हुँदो रहेछ, अनि गर्दै खानु। ग्रेभी चाहिँ म नखाने कि साथीहरू, अनि मैले बहिनीलाई दिएको, मासु मासु छुट्याएर ल्याएको।
कति अमिलो छ दाल किन?
अलिक हुन्छ नि लोकलवाला, त्यस्तो हो।
हाम्रो कोदो पिनेको छैन।
साथीहरू, धेरै दिनको बादमा आज मैले पर्क मिट पनि धेरै मजाले बनाएर खाइदिएको। सधैँ खायो भने मातिहाल्छ, खानै मन लाग्दैन। घिउमा लसुन झानेको कस्तो मिठो। के गर्नु साथीहरू, अब कन्टेन्ट बनाउनु पऱ्यो नि घरमै बसेर। मेरो बहिनीलाई अलिकति हल्का भएको न, उसैले खाना पकाउने, उसैले दिने गर्थेँ। अनि मलाई पनि खुट्टाहरू पनि अलिक दुख्ने, बरु उठ्नु पऱ्यो भनेर बनाउनु थालेको। कन्टेन्ट कहाँ खोज्न जाने कि, अनि त्यही भएर कन्टेन्टको लागि भए पनि। मिठो भयो यो बङ्गुरको मासु।
भोक लागेको बेला।
रिङ्गटै घुमेको थियो आज अब है।
एक बज लागिसकेर नि, अनि बिहान यति चिया खाएकोले हुन्छ।
बाउला अनि दिदी हुनुहुन्छ कि के के भन्नुहुन्छ नि। अबलाई चाहिँ ढिँडो खाइदिएको नि आज। सधैँ नै खान्छु, आज चाहिँ यो कोदोको ढिँडो रहेछ।
मिसाको होला, यो कोदो मात्रै होइन होला।
फापर पनि छ।
फापर।
दिदीले ल्याइदिनु भएको। भोक भन्ने यस्तो हुँदो रहेछ साथीहरू, अब त अघाएर हेर्नु नि, अब त फेरि हेर्नु मन लाग्दैन, के गर्ने? अघाएपछि के रमाइलो भयो र? अघायो। साह्रो भोक लाग्ने यस्तै हुन्छ क्या। साथीहरू, म सबै संसार उठाउँछु भनेको भोक लागेर अहिले त मिठो भएन। के गर्नु होला अब? त्यो छोडेर भात खानु पऱ्यो थोरै।
लोभले लिएको साथीहरू, ढेँडो खान सकिनँ। साथीहरू, अघाएर उटुस मुटुस भयो, खानै नसक्ने भइसक्यो। त्यो साथीहरू, बिस्तारै तन्की तन्की खानु पर्यो। सक्छु कि सक्दिनँ, यो सक्छु पनि नसक्नु पनि सक्छ है साथीहरू। ढिँडो त्यहाँ अलिकति राखेँ। अनि अहिलेसम्म मेरो साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्नु नभुल्नुहोला। नयाँ साथी जोडिनेहरूले बेल आइकन अन गरेर मलाई भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु है त साथीहरू। फेरि भेटौँला अर्को भ्लगमा।